पावन भूमि धरा नेपालमा हार्दिक स्वागत छ देवी प्रतिभाज्यूको जय हो। देवीज्यूको यस आगमनसँगै चन्द्रकला सखीज्यूलाई पनि हामी सम्झन्छौँ। त्यसैगरी हामीले यो मञ्चमा अनुराधा पाण्डेज्यूलाई पनि सम्झन्छौँ। हामीले यो मञ्चमा कृष्ण दमाईलाई पनि सम्झनुपर्छ। शास्त्रले भेद विभेद गरेको छैन, हामी सबै एक हौँ भनेर पशुपति कोटीहोममा कृष्ण दमाई जस्ता विभिन्न व्यक्तित्वहरूलाई समेत व्यास मञ्चमा बसालेर शास्त्रीय रूपमा के छ त भन्दा यो कुरा छ भनेर सबैको अगाडि बोल्ने, सबैको अगाडि भन्ने एउटा वातावरण सिर्जना गर्ने व्यक्तित्व हुनुहुन्छ महाराजश्री। वास्तवमा भन्ने भने भन्नेले अनेक भनुन्, तर सनातन धर्मको रक्षाका लागि, सनातनीलाई एउटा सूत्रमा जोड्नका लागि, सनातनी धर्मावलम्बीहरूलाई एउटा मालामा उन्नका निम्ति अभूतपूर्व कर्म गर्नुभएको छ। त्यसैको प्रसाद र फलस्वरूप हिजो यज्ञ सम्राटको उपाधि सन्त महन्त आदरणीय बाबाज्यूबाट प्राप्ति भएको छ। भारतबाट आउने क्याबिनेट मन्त्रालयको प्रमुख आतिथ्यतामा श्रद्धेय पूज्य बाल योगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराजजी मात्रै होइन, अब यज्ञ सम्राट बाल योगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराजजीलाई एकपटक जोरदार ताली बजाइदिनु होला। महाराजजीलाई मेरो निवेदन छ, यज्ञ सम्राट मात्रै होइन बाबाजी, विश्व सम्राट बनेको र विश्व सम्राट भएको हेर्ने इच्छा छ। महाराजश्रीलाई खुब आशीर्वाद बाबाको रह्यो भने यो पनि सम्भव छ। एकपटक जोरदार ताली बजाइदिनु होला। विशेष सम्मान, विशेष आभार व्यक्त गर्न चाहन्छु। यस गरिमामय विद्युत सभाका बीचमा उपस्थित आदरणीय मनहरूलाई हार्दिकतापूर्वक सम्मान र स्वागत गर्दै अहिलेका लागि भने हाम्रो देवीज्यूलाई स्वागत गरिदिनका निम्ति म आदरणीय यज्ञ सम्राट बालयोगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराजजीलाई यो ध्वनि यन्त्र सप्रेम समर्पण गर्दछु। जय होस्।
साम्ब सदा भोले भगवानको राष्ट्रदेव पशुपतिनाथ भगवानको, नेपाल आमाको।
जय हो, जय हो, जय हो।
समादरणीय सज्जन वृन्दज्यूहरू, सर्वप्रथम यो धरती माता नेपाल आमाको वन्दना गर्दै साष्टाङ्ग दण्डवत कोटि कोटि प्रणाम नमन टक्राउँदै यतिखेर हामी सबैका भगवान पशुपतिनाथको आँगनीमा, पशुपतिनाथको काखमा र पतित पावनी बागमती मैयाको सानिध्यमा हामी छौँ। इतिहास दोहोरिन्छ भन्ने सुनेका थियौँ, तर त्यो प्रत्यक्ष हामीले पनि अनुभूति गर्न पायौँ। गत श्रावण 1 गतेदेखि आगामी भाद्र 21 गतेसम्म आयोजित ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञ सँगसँगै गत 14 गतेबाट आज पूर्णाहुति हुन लागेको ऐतिहासिक श्री 10 महाविद्या रुद्र हवन महायज्ञ यो विशाल समारोहमा परम पूजनीय परम वन्दनीय प्रातस्मरणीय 1008 परमहंस महामण्डलेश्वर श्री कालिदास बाबा काली बाबाको हृदय श्रीचरणमा दण्डवत प्रणाम नमन टक्राउँदै बाबाको सानिध्यमा यतिका दिनसम्म हामी रहेका छौँ, जसको आशीर्वाद र कृपाले यो सबै सम्भव भएको छ। र आज अत्यन्तै हर्षको अनुभूति, गर्वको अनुभूति, अत्यन्तै खुसीको अनुभूति हामीलाई भएको छ। नेपाल आमाकी धरती रत्न, नारी रत्न, नेपाल आमाकी सुपुत्री, हजुरहरू सबैकी प्यारी छोरी, जसले सनातन धर्मको विश्वभरि एउटा झन्डा फहराउँदै लाखौँ लाख भक्तहरूको मन मुटु र मस्तिष्कमा बस्न सफल, सबैको हृदयमा बस्न सफल, छोटो समयमै कम उमेरमै विश्वभरि चर्चा र परिचर्चा पाउन सफल, प्रख्याति कमाउन सफल, नेपालमा जन्मेर भारतको भूमिमा कर्मस्थान गराउँदै आउनुभएकी बाल्यकालदेखि नै 1 अरब 40 करोड जनसङ्ख्या भएको भारतमा आफ्नो धर्मग्रन्थको माध्यमबाट सनातन संस्कृति, पहिचान, परम्परा र रीतिरिवाजको माध्यमबाट करोडौँ सनातनीहरूको लागि, हिन्दूहरूको लागि, ओमकार परिवारको लागि एउटा शिर, एउटा गर्व भएर आफ्नो सुमधुर कथाको माध्यमबाट, भागवतको माध्यमबाट, रामकथाको माध्यमबाट करोडौँ श्रोताहरूलाई एउटा जगत, जीवन र ईश्वरको विषयमा बुझाउँदै विश्वभरि नै यात्रा गरिरहनु भएकी हाम्रे परम पूज्य परम वन्दनीय अन्तर्राष्ट्रिय कथावाचक देवी प्रतिभा आज हामी बीच हुनुहुन्छ। उहाँलाई जोरदार तालीले अभिनन्दन गरिदिनको लागि म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। उहाँको चरणमा यो शिर निहुराएर वन्दना छ, नमन छ, प्रणाम छ कि ऐतिहासिक पशुपति कोटीहोम जो गत साल आयोजना भएको थियो श्रावण मासमा, लाखौँ लाख भक्तहरूको मन जित्नु भई पुनः देवघाटको एउटा कार्यक्रम सँगसँगै गण्डकी कोटीहोममा प्रमुख वक्ताको रूपमा उपस्थिति जनाएर हामीलाई कृतार्थ तुल्याउँदै यतिखेर भारतमा अत्यन्तै व्यस्तता र विभिन्न देशहरूमा जाने पूर्व तयारी गर्दै हुनुहुन्थ्यो देवीजी। र यो समय अत्यन्तै कठिन थियो उहाँको समय यहाँ मिल्नको लागि र यहाँका हजारौँ भक्तहरूको माया, लाखौँ भक्तहरूको माया, यहाँका सञ्चारकर्मीहरूको अनुरोध, यहाँका देशका चर्चित सामाजिक अभियन्ताहरूको र वरिष्ठ मिडियाकर्मीहरूको अनुरोध र हामी सबैको फाउन्डेसन परिवारको एकदमै अनुनय विनयलाई स्वीकार गर्दै आफ्नो कथालाई समेत पर सारेर कुनै क्यान्सल स्थगित गरेर आज हामीले देवीलाई यो धरतीमा पाशुपत क्षेत्रको पावन यो हंसमुण्ड क्षेत्रमा पाएका छौँ। यो हामी सबैको लागि एकदमै गर्व, खुसी, आनन्दको कुरा। यो भन्दा खुसीहरू के नै हुन सक्ला। आज हजारौँ भक्तहरू उपस्थित, बिहानदेखि नै देवीजीको प्रतीक्षामा यहाँहरू हुनुहुन्थ्यो र अन्तत हाम्रो प्रतीक्षाको फल मिठो भएको छ र प्रतीक्षाको घडी सकिएको छ। र रातारात वृन्दावन धामबाट दिल्ली, दिल्लीबाट अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थल, त्यहाँ पनि सयौँ मिडियाकर्मीहरूको उपस्थिति थियो र अहिले भर्खरै रथ यात्रा गर्दै देवीजीलाई हामीले यहाँ प्रवेश गराउन सफल भएका छौँ। एकदमै हामी सबैलाई, यहाँहरू सबैलाई बधाई र 11 दिनसम्म भाद्र 3 सम्म देवीजीको विराजमान यहाँ हुनुहुनेछ, देवीजीको निवास यहाँ हुनेछ र साँझ बिहानको समयमा अनुकूल समयमा आनन्द बतास धर्मशालामा यहाँहरूले देवीजीलाई प्रत्यक्ष समय उहाँको सचिवालय मिलाएसम्म दर्शन भेट पनि गर्न पाउनुहुनेछ। र यहाँ देवीजीको करकमलबाट धेरै अभियन्ताहरूलाई, विशिष्ट पत्रकारज्यूहरूलाई र हाम्रा दानवीरहरूलाई सम्मान गर्ने कार्यक्रमहरू पनि अनवरत रूपमा चल्नेछन्। आज केही बेर देवीजीका कथाहरू, यहाँ विभिन्न नृत्य प्रस्तुतिहरू, शास्त्रीय सङ्गीतहरू, भजनहरू हुनेछन्। यहाँ हाम्रा कलाकार साथीले प्रस्तुति गर्नुहुनेछ। बिहानैदेखि हाम्रा चर्चित कथावाचक मोहन प्रसाद घिमिरे गुरुबाट यहाँहरूले कथा शिव महापुराणका गुणानुवादहरू सुन्नुभएको छ। हामीले बीचमा बाबाका केही आशीर्वचन पनि पक्कै सुन्न पाउनेछौँ। यहाँ माननीय आदरणीय प्यारो दिदी विष्णु माया सापकोटा आदरणीय दिदी राष्ट्रिय सभा सदस्य हुनुहुन्छ, हामीलाई सदैव माया गर्नुहुन्छ। पोखरा पनि पुग्नुभयो, यहाँ पनि बारम्बार अभिभावकीय भूमिका निर्वाह गर्नुभएको छ। धेरै आवासी, मेरो जिल्लावासी, गुल्मी जिल्लावासी पनि हुनुहुन्छ र एकदमै उहाँको छत्र छायामा सदैव हामीले काम गर्ने गरेका छौँ। धेरै माया, आशीर्वाद, प्रेम दिइरहनु भएको छ र भारतबाट हाम्रो बाबाको साथमा पाल्नुहुने उहाँका धेरै शिष्यगण सबैजनाप्रति, बाबुराम गुरु लगायत सबैप्रति सम्मान छ। हाम्रा कालिका साधना आश्रमका सम्पूर्ण पदाधिकारीज्यूहरू, सल्लाहकार डाक्टर मिलन कुमार थापाज्यू, यसगरी गोकुलानन्द महाराजजी, हाम्रो फिलिङ दाई, किशोर सर, रूपा दिदीहरू, जति पनि अशोक सर, जति पनि लाग्नु भएको छ, खट्नु भएको छ, सुदीप गुरु, प्रादित्य गुरुहरू, त्यहाँ कृष्ण गुरु, सबै यज्ञ हवन कुण्डमा यो गर्मीको समयमा दिनभरि बिहानदेखि बेलुकी रातिसम्म 8 बज्छ कहिलेकाहीँ हवनमा बसिरहनु भएको छ। त्यो अग्निमा बस्नु भएको छ। त्यो त्याग, त्यो तपस्या, त्यो कठिन परिश्रम अत्यन्तै विचित्रको छ। र 10 महाविद्याको यति महत्त्वताका साथ अगाडि बढ्या छ यो हवन कि हामी सबैको सुखको लागि, शान्तिको लागि, समृद्धिको लागि, यो राष्ट्रको कल्याणको लागि, विश्वमा शान्तिको स्थापना होस्, सबै बीच भाइचाराको सम्बन्ध होस्, लडाइँ झगडा कलह कपट छल कुनै नहोस् भनेर यो एकदमै मङ्गल कामनाले छोटो समयमै यति विशाल यज्ञको आयोजना, यो रुद्र हवन, 10 महाविद्या रुद्र हवन महायज्ञ सँगसँगै हाम्रो पार्किङसँगै दाउरा डिपोसँगै जोडिएको क्षेत्रमा 11,000 कलशको पूजन भएको छ। 5100 स्फटिक शिवलिङ्गको पूजन, 5100 स्फटिक श्रीयन्त्रको, त्यो स्फटिकको शिवलिङ्ग श्रीयन्त्र घरमा लिएर जानुहोला, पूजन गर्नुहोला। सुनेछ भगवान शिवको कृपा रहनेछ र 11,000 शालिग्रामको पूजन परिक्रमा गर्नुहुनेछ पार्किङमा। सँगसँगै रुद्रगारेश्वरमा सङ्कट मोचन, कुनै सङ्कट छन्, अप्ठ्यारा छन्, कुनै काम बनेको छैन, आपत्ति र विपत्ति छन् भने सङ्कट मोचन यज्ञमा पनि सहभागी हुनुहोला। र यहाँ हंस मण्डपमा पनि त्यहाँ हवनमा पूजा भइरहेको छ। र विभिन्न कर्म मनोकामना पूर्तिको लागि, सङ्कट मोचनको लागि र आफ्ना अड्केका सबै कामहरू बनाउनको लागि, आध्यात्मिक, आधिदैविक, आधिभौतिक अनेक दुःख कष्ट निवारणको लागि यो यज्ञ भाद्र 21 सम्म अनवरत रूपमा चल्नेछ। र अब आजबाट देवीजीका मुखारविन्दबाट अमृतमय श्रीमद् भागवत कथा, जहाँ त्यहाँ कृष्ण कथा पनि छन्, भगवान शिवका कथा पनि छन्, सारा वेदको सारांश, त्यस्तो रसामृत देवीजीको मुखारमा निश्रित अमृतमय वाणीहरू यहाँहरूले श्रवण गर्न पाउनुहुनेछ। आज पनि शनिबार जनै पूर्णिमा, धेरैजनाले घरमा जनै सँगसँगै राखी जनै लगाउने कर्म, राखी बाँध्ने कर्म, दिदीभाइ बीच जो खुसी साटासाट सम्मान एकअर्काप्रति त्यो सबै गर्नुभए पनि होला यहाँहरूले। आज पूर्णिमाको दिन यो अत्यन्तै हाम्रो वैदिक सत्य सनातन धर्मको लागि बहुत ठुलो महत्त्वता यसले भारत, नेपाल र विश्वभरि हिन्दू सत्य सनातन धर्मावलम्बीहरूले, ओमकार परिवारले यो भव्यताका साथ मनाउनुहुन्छ। गुरुहरूको हातबाट डोरो बाँध्ने, जनेऊ धारण गर्ने, जनेऊको बिहान पूजन गर्ने धेरै कुराहरू छन्। त्यही भएर पशुपतिनाथमा बसेर यहाँहरू दाई भाइ दिदी बहिनी भेट्नु भएको छैन आज भने, टाढा हुनुहुन्छ भने यहाँ बसेर पनि कामना गर्न, प्रार्थना गर्न सकिन्छ। र यही सन्दर्भमा म देवीज्यूलाई पुनः नेपाल स्वागत छ, सम्मान छ। भारतमा जुन किसिमको सुरक्षा व्यवस्थापन, जुन किसिमको भक्तहरूको उपस्थिति, जुन किसिमको सम्मान, त्यति त हामीले यहाँ एक छेउ पनि गर्न सकिन्न। उहाँहरूको बसाइ खुवाई लगाई व्यवस्थापन सारा भारतमा जुन मैले देखेको छु, जुन हामीले उहाँको सामाजिक सञ्जालबाट देवी प्रतिभाको जुन पेज, देवी प्रतिभा भन्ने पेज छ, युट्युब च्यानल छ, र यहाँहरू सबैले आज देशभरिका सञ्चार माध्यमहरूमा पनि व्यापक रूपमा बिहानबाट नै, हिजोदेखि नै जुन सञ्चार माध्यमले यति दुःखका साथ बिहान 7 बजे एयरपोर्ट पुग्नु भएको थियो, हिजोदेखि नै देवीजीको आगमन भनेर विभिन्न सञ्चार माध्यममा हामीले पाएका थियौँ। अहिले पनि यसलाई प्राथमिकता साथ सयौँ मिडियाकर्मीज्यूहरूले जुन गर्नुभएको छ, यहाँहरूप्रति धेरै ऋणी छौँ, अतुलनीय सहयोग छ। जसले जे जति भूमिका निर्वाह गर्नुभयो देवीजीलाई यहाँ ल्याउनको लागि म सचिवालय टिम सम्पूर्ण परम पूज्य परम वन्दनीय महाराष्ट्रलाई पनि धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छु। र अत्यन्तै खुसीको विषय छ, सबैतिरबाट फोन म्यासेज आइरहेको छ, देवीजी पुनः नेपाल आउनुभयो। हामीले धेरै ठाउँमा नेपालबाट पनि उहाँलाई दसौँ ठाउँबाट, ललितपुर क्षेत्रमादेखि, बुटोलमादेखि, यही पाशुपत क्षेत्रमा विभिन्न सङ्घ संस्थाले देवीजीलाई ल्याउने बारेमा बहुत ठुलो रस्साकसी गरिरहनु भएको थियो, कता कता समय दिने। तर पनि देवीजीले यो फाउन्डेसनप्रति र मामा घरका हाम्रा बच्चाहरूप्रति, छोरीको घरका हाम्रा ज्येष्ठ नारी आमा बाबाहरूप्रति फाउन्डेसनले विगतदेखि अहिलेसम्म गरेका कर्महरू सबै कुरा निहालेर यो पालि पनि पशुपतिमा फाउन्डेसनले नै आयोजना गरेको कार्यक्रममा जान्छु भनेर अन्तिम निर्णय अन्तिम समयमा देवीजीले लिनुभयो। त्यसको लागि जोरदार तालीले सबैले हात माथि गरेर अभिनन्दन गरिदिनु होला। हाम्रो कार्यक्रमलाई यति महत्त्वताका साथ लिइदिनु भयो र हामी खुसी भयौँ, अत्यन्तै प्रफुल्ल बन्यौँ र हजुरहरूको पनि यो उपस्थितिले हामीलाई गदगद बनाएको छ। त्यही भएर पोहोर साल कोटीहोमको रकमबाट हामीले भक्तपुरमा र मामा घरमा केही जमिन प्राप्त गरेका छौँ र भवनको शिलान्यास पनि गरेका छौँ र एक वर्षभित्रै पशुपति कोटीहोम, गण्डकी कोटीहोम सम्पन्न गरेर अहिले यति विशाल यज्ञको यो एक हप्ताको तयारीमा यो विशाल यज्ञको आयोजना हुन पुग्यो र फेरि केही समयभित्रै दसैँ तिहार लगत्तै त्यस पश्चात कोशी कोटीहोम भनेर विशाल यज्ञको आयोजना पूर्वमा हुँदैछ र त्यसको तयारी पनि अहिलेदेखि नै हामी गरिरहेका छौँ। यहाँहरू सबैलाई उहाँ पनि आमन्त्रण गर्नेछौँ र देवीजीको साथमा पाल्नुहुने आचार्य श्री, उहाँको सम्पूर्ण मिडियाकर्मी टिम, कलाकार मित्रहरू जो सुरक्षाका लागि पाल्नुभएका समस्त सुरक्षाकर्मीगण सबैलाई पनि मेरो हृदयदेखि यो हंस मण्डपबाट पाशुपत क्षेत्रमा, पशुपतिनाथ क्षेत्रमा स्वागत, अभिनन्दन, सम्मान अर्पण गर्न चाहन्छु। देवीजीको बारेमा जति शब्द खर्च गरे पनि, जति शब्द रचना गरे पनि, जति उहाँको बारेमा लेख लेखे पनि त्यो कमी नै हुन्छ। यहाँहरू सबैजना कथा श्रवण गर्नुहोला, आनन्द लिनुहोला। जय श्री राधे।